कानमा मात्र
मलाई हेरेर
हो।
I think so है, मलाई थाहा छैन
त्यसले रातो
यस्तो ह्यान्डसम मान्छेको
जति आउँछ त्यतिमा दिइहाल्ने भन्ने हिसाबमा कुरा गर्ने भयो भने मलाई लाग्थ्यो सबैभन्दा बढी बिक्री हुने विदेशका लागि यही फिल्म हुन्थ्यो होला। यो हिसाबमा इन्टु मिन्टु लन्डनमाले आफ्नो एक किसिमको प्रभाव छाप बनाइसकेका छ। अब असोज 5 मा चल्ने यो फिल्मलाई सफलता मिलोस्। एकचोटि हृदयदेखि जसले मिल्छ ताली बजाइदिउँ। इन्टु मिन्टु लन्डनमाको अब मैले धेरै कुराहरू भनिराख्नु पर्दैन। फिल्मको सुटिङ नेपाल र युकेमा सुटिङ भएको छ। नाम नै इन्टु मिन्टु लन्डनमा। यस हिसाबमा युकेका अथवा लन्डनका मनोरम दृश्यहरू यो फिल्ममा देख्न सकिन्छ। ट्रेलरमै पनि देखिसकिया छ। कलाकारको काम गजबै रूपमा देखिसकिया छ र यो लेभलको यो स्तरको फिल्म बन्न सक्दो रहेछ भनेर ट्रेलरबाट आफूलाई प्रमाणित गरिसकेको फिल्म इन्टु मिन्टु लन्डनमा निर्माण गर्ने कम्पनी आइकोर फिल्म्स प्राइभेट लिमिटेड, जो आफैमा एउटा इस्टाब्लिस ब्यानर हो। र अब फिल्मको प्रोड्युसरमा प्रभु शमशेर जङ्गबहादुर राणा अभिनय अहिले on the way.
ओके, आज उहाँ अनुपस्थित हुनुहुने भयो, तर उहाँको प्रतिनिधित्व गर्ने हिसाबमा प्रज्वल शमशेर जङ्गबहादुर राणा यो फिल्मको अर्को प्रड्युसर, बाबा र छोरा भएर यो फिल्म बनाउनु भएको छ। एकचोटि प्रज्वल उभिदिनु पर्यो। प्रज्वललाई प्रड्युसर अथवा भनौँ स्टोरी राइटर मात्र भन्दाखेरि अलिक कस्तो कस्तो लाग्दो रहेछ मलाई लाग्छ। यो मलाई कस्तो कस्तो लागेको कुरा अर्कोचोटि एक्टर पनि भन्न पाएँ भने खुसी लाग्छ होला। रेनेसालाई गाह्रो छ, तर केही छैन। रेनेसालाई सपोर्ट साथ प्रज्वलको सधैँ छ र सधैँका लागि रहन्छ। र यो फिल्मको डिरेक्टर रेनेसा बान्तवराई, जसको पहिलो यो डेब्यू फिल्म हो, यति धेरै चर्चा पाएको छ। रेनेसालाई धेरै धेरै बधाई अहिलेसम्म पाएको प्रतिक्रियाका लागि, रेस्पोन्सका लागि, र फिल्मले बेजोड रूपमा व्यापार गर्न सकोस्, पूर्ण सफलता प्राप्त गरोस्, त्यसका लागि शुभकामना। र यो फिल्मको स्टोरी लेख्ने काममा पनि रेनेसा, र रेनेसाको स्टोरी हो यो खास रेनेसा र प्रज्वलको। र फिल्मको स्क्रिन प्लेमा अभिमन्यु दीक्षित र रेनेसा। अभिमन्युजी हुनुहुन्छ भने एकचोटि उभिदिनु होला, म यथास्थानमा यहाँहरूलाई सम्मान गर्न चाहन्छु। यो फिल्मको डायलग आवास कर्मचार्य र रेनेसा। ओके, र मेलिनाजी अनुपस्थित हुनुहुन्छ, तर ताली जोडतोडका साथ मेलिनाजीलाई बजिसकेका छौँ। राजेश र मेलिनाको स्वर अहिले हामी हेर्न सक्छौँ र भिजुअल कस्तो भएको छ त्यो पनि देख्न सक्छौँ। अब यो फिल्मको कलाकारलाई म चिनाउँछु, धीरज मगर। धीरजको नामै मात्र भन्दा पनि पर्याप्त छ, धेरै कुरा भन्नै पर्दैन। धीरजको अहिले फ्यान फलोइङको कुरा गर्दा जब गीत आयो, ट्रेलर आयो, ह्युज रूपमा भएको छ र धीरजको आफ्नै किसिमको क्रेज र एउटा फ्यान फलोइङ युकेमा थियो, त्यही देशहरूमा थियो, अहिले वर्ल्ड वाइड भएको छ। र अघि आदरणीय दाई दिनेश डिसी दाईले आउने बित्तिकै म फ्यान धीरजको भन्नुभयो नि दाई, यसबाट पनि प्रमाणित हुन्छ धीरज कति पपुलर भन्ने कुरा। अनि यो फिल्मको कलाकार नायिका साम्राज्ञी आर्यल शाह। अब यो साम्राज्ञीको चाहिँ के नै भनौँ, कति नै भनौँ, जति नै भने पनि कम हुन्छ साम्राज्ञी तिम्रो बारेमा। यो साम्राज्ञीलाई एका दुई शब्दले मात्र धेरै भन्नु सकिन्छ जस्तो मलाई लाग्दैन, किनकि साम्राज्ञीको पपुलारिटी अथवा साम्राज्ञीलाई मन पराउने फ्यान फलोइङको कुरा गर्दाखेरि जुन क्रेज छ त्यो आफैमा विशेष र खास छ। अझ बढी बढोस्, म शुभकामना दिन्छु साम्राज्ञीलाई। र आज साँच्चीकै एन्जल नै भएर आएछ। अब यो फिल्मको अर्को कलाकार शाहरुख ताम्राकार, ह्यान्डसम हङ्क भन्दा पनि अब फरक पर्दैन। शाहरुखलाई यो फिल्मबाट चाहिँ सबैले अझ नोटिस गर्ने मलाई लाग्छ, किनकि ट्रेलर हेर्दाखेरि पनि त्यो गजब देखिया छ, सुहाएको छ। Vijay Lama, captain Vijay Lama, senior actor, र विजय दाईले अघि कार्यक्रममा सहभागिता जनाउनका लागि अन टाइम नै हो, सार्प टाइम, उहाँ 12:30 भन्दा अगाडि नै आइसक्नु भएको थियो। म प्रोग्राममा सरिक हुन्छु, त्यस पछाडि मेरो बम्बे फ्लाइट छ, म बम्बे जानुपर्छ भनेर भन्नुभएको थियो। दाई अगाडि नै आउनुभएको थियो र विजय दाईले भन्नुभएको छ, मेरो तर्फबाट इन्टु मिन्टु लन्डनमा टिमलाई धेरै धेरै बधाई, विशेष त रेनेसालाई यो बुके, यो विजय दाईको। यो फिल्मको अर्को कलाकार अर्जुन श्रेष्ठ, लोकप्रिय कलाकार, नाम नै पर्याप्त छ। दिलभूषण पाठक, यहाँहरूले मिडिया पर्सनालिटीको रूपमा चिन्नुहुन्छ, इन्टरभ्यू लिइराखेको देख्नुहुन्छ टेलिभिजनमा। अब उहाँ त डकुमेन्ट्री मेकर पनि हो। अब फिल्मको कलाकार हुनुभएको छ इन्टु मिन्टु लन्डनमा, उहाँ आउँदै हुनुहुन्छ होला, अहिले पछि भेट होला आशा गरौँ। यो फिल्मको अर्को कलाकार Ruby Rana, Ruby the first Miss Nepal, र रुबी the first Miss Nepal भन्नै मिल्दैन क्या, जहिले हेऱ्यो उस्तै यङ, सदाबहार एभरग्रिन दिदी। दिदीको यो सुन्दरताको राज के हो थाहा छैन, साथमा भिनाजु हुनुहुन्छ, जहीँ कहीँ भिनाजु नै पुगेर पनि होला साथ दिनका लागि, होइन, एक्स्ट्रा केयर यो भएर पनि होला, यो केयर सधैँ रहोस्। अब भिनाजुलाई चाहिँ फिल्म खेलाउने दिदीलाई रहर छैन, बिजनेसमा मात्रै पार्टनर बनाउने। अब रुबी दिदीको यो कुराकानी पछि यो फिल्मको अर्को कलाकारको नाम लिन्छु, विवेक लिम्बू, विवेक युके मिसन। अर्को कलाकार सुनिता ठाकुर श्रेष्ठ, बाहिर यतै ए ओ सुटिङमा। अर्को कलाकार सुनिसा बजगाई, सुनिसाजी